तपाईँले इएडी फाइल गर्नुभयो तर तपाईँको अप्रुभ भइरहेको छैन, तपाईँको इएडी स्टार्ट डेट कटिसक्दा पनि तपाईँको इएडी अप्रुभ भइरहेको छैन, युएससिआइएसले तपाईँको प्रोसेस एकदमै डिले गरिरहेको छ। यदि त्यस्तो हो भने तपाईँहरूको लागि यो स्पेसिफिक भिडियो। अहिले रिसेन्ट ग्रेजुएट हुने र ओपिटीमा जाने स्टुडेन्टहरूको धेरैको यो मनमा खुल्दुली पनि छ कि मैले इएडीको लागि एप्लिकेसन हालेको तर इएडीको टाइमलाइन नै अगाडि बढाएको छैन, इएडीमा केही अपडेट आएको छैन र मेरो इएडी स्टार्ट डेट राखेको दिन कटिसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन, युएससिआइएसको स्ट्याटसमा केही अपडेटै छैन अनलाइन स्ट्याटस पोर्टलमा भन्नुहुन्छ भने तपाईँहरू नडराउनुहोस्। फर इन्स्टान्स यदि तपाईँहरूले चाहिँ मार्च 1लाई एज अ स्टार्ट डेट राख्नु भएको थियो र तपाईँहरूको मार्च 1सम्म पनि इएडी आएको छैन, अप्रुभल भएको छैन, केस अपडेट भएको छैन भने जुन दिनमा गएर तपाईँहरूको केस अपडेट हुन्छ, केस अप्रुभ हुन्छ, त्यही डेको नै स्टार्ट डेट राखेर आउँछ। मतलब मार्च 15मा गएर तपाईँहरूको इएडी अप्रुभ भयो भने मार्च 15कै स्टार्ट डेट भनेर आउँछ, न कि मार्च 1। त्यो भयो भने तपाईँहरूले टाइम लुज गर्नु हुँदैन, तपाईँहरू सेफ ह्यान्डमै हुनुहुन्छ। अर्को एउटा समस्या चाहिँ के हुन्छ भने इएडी चाहिँ आफ्नो लोकेसनमा नआउने या हराउने हुन्छ क्या एउटा प्रब्लम चाहिँ। त्यो प्रब्लम चाहिँ तपाईँहरूले यदि फेस गर्नु भएको छ भने चाँडोभन्दा चाँडो लस्ट भनेर चाहिँ तपाईँहरूले इएडीको लागि फेरि नयाँ अपिल हालिहाल्नुहोस्। त्यो गर्नुभयो भने तपाईँहरूले टाइममै आफ्नो नयाँ इएडी चाहिँ पाउन सक्ने चान्सेस हुन्छ। यदि तपाईँहरूले टाइम लुज गर्नुभयो भने तपाईँहरूको त्यो टाइम चाहिँ अनइम्प्लोइमेन्ट काउन्ट हुन्छ र तपाईँहरूले त्यो अनइम्प्लोइमेन्ट टाइम चाहिँ ओपिटीको पिरियडमा 90 डेजभन्दा माथि जान मिल्दैन। त्यही भएर कुराहरू चाहिँ एकदमै टाइमली म्यानरमा सबै कुरा हेर्नुपर्छ र ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँहरूलाई कुनै पनि क्वेसन छ भने तलपट्टि कमेन्ट सेक्सनमा राख्नुहोस्। I will try my best to get back to you soon as possible and thank you so much for watching my video.